यो अर्घासी छापे खनेको 26 गते र 27 गतेको बिहानमा तपाईँहरू सबैजनालाई स्वागत छ अनि पुनः नमस्ते। र यहाँनिर चाहिँ पुनका ज्वाइँहरूले बिउ छरेर फेरि यहाँ रहेका बचेका अनि नभेटेकाहरू चाहिँ पुनको ज्वाइँ भाइहरूले बिउ छरेर फेरि यो आँखा खन्ने भन्छ होइन,
अर्घासीको आँखा भन्ने बाँझो रहेका छेउटुप्पाहरू
अर्घासीको आँखा खन्दै गरेको अवस्था। ल सुरु गर्नु ल। ल जय होस् जय होस् जय होस्।
सन्चै खन, सन्चै नातिलो बिउ
यो चाहिँ अर्घासी खन्दा कार्तिक 26 गते यो नभ्याएको अनि बाँझोहरू हुन्छ, त्यसलाई चाहिँ फेरि बिउ पुर्न पर्छ भनेर चाहिँ लगाइएको।
सन्चै खन।
उठ्न पाइन्न भाइ ज्वाइँ सरलकै सक्नु पर्यो।
जो उभिन्छ त्यसले एक बोतल रक्सी दिन्छ।
सरलकै सक्नु पर्यो है। ल भाइ ज्वाइँले उ गर्नुपर्छ, यहाँ कोदालो लडाउनु पर्छ। जसले जित्छ जित्छ। यो पनि होइन मामा,
यो पनि हो। अर्घासीको आँखा भन्ने यही दुइटा हो।
यो र यो होइन, यो पनि अझै यो फेरि
हजुर, यो र यो त अर्घासीकै पाता भयो, आँखा भन्ने यही दुइटा।
ए आँखा भन्ने त तल चाहिँ यो यहाँ यो सानो पिकभन्दा उतापट्टि चाहिँ गलकोट नगरपालिका पर्छ, हतिया हरिचर पर्छ भने यता पारि देखिने चाहिँ ताराखोला गाउँपालिका 3 को हिल, साबिक हिल गाविस र यहाँबाट पछाडि गयो भने ताराखोला गाउँपालिका 4 र 5 पर्छ भने यो चाहिँ ताराखोला गाउँपालिका 2 अर्गलको यो गाउँ स्थित शङ्खुबारी हो।
यो त साह्रो रहेछ भन्नु।
ल अनि अब यहाँ चाहिँ हामी ज्वाइँ पनि परेको कारणले यहाँनिर खन्न पनि आउनु पर्यो भने उता अर्गल खेलकुद तथा संस्कृति संरक्षण मञ्चको विविध प्रतियोगितात्मक कार्यक्रमहरू पनि हामीले त्यहाँ चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। सोही अन्तर्गत एउटा 5 किलोमिटरको गुरिल्ला ट्रायल रेस चाहिँ त्यहाँ सुरु हुन गइरहेको छ। त्यहाँनिर चाहिँ अब म त्यहाँतिर हेरिनेछ। अहिले भने स्टे ट्युन हेर्दै गर्नुहोस् है त। पुनः स्वागत छ तपाईँहरू सबैजनालाई। अनि अब यहाँनिर चाहिँ खेलकुद कला संस्कृति परम्परा हाम्रो शान ऐतिहासिक बुझ पोल्ने पर्व ताराखोला गाउँपालिकाको पहिचान भन्ने नारासहित 19औँ वार्षिक उत्सव तथा ऐतिहासिक बुझ पोल्ने पर्व मनाउन गइरहेको छ। अहिले कार्तिक 27 गते विविध कार्यक्रमहरू चाहिँ भइरहेको छ र अहिले यहाँ चाहिँ पुरुष भलिबलको सेमिफाइनल पनि हुन लागेको छ भने यहाँनिर चाहिँ गुरिल्ला म्याराथन सर्ट रेस 5 किलोमिटरको गुरिल्ला ट्रायल रेस सुरु हुन गइरहेको छ। यहाँनिर चाहिँ सबैजना प्रतियोगी यहाँनिर उपस्थित भइसकेको देख्छु मैले। यहाँनिर सबैजना ल चाँजिनु नि त ल रनर्सहरू, उहाँहरू सबै चाहिँ 5 किलोमिटरको लागि दौड प्रतियोगितामा भाग लिनु भएको छ भने माथि त्यो जुन ऐतिहासिक शहीद पार्क छ युद्धकालीन सैन्य तालिम क्षेत्रमा, त्यो शहीद पार्कसम्म यहाँदेखि 5 किलोमिटर हुनेछ र हामी त्यहाँसम्म सबैजना भाग्दै जानेछौँ। हुन त पहिलाको भिडियोमा पनि हेर्नु भएको छ तपाईँहरूले, तर यो भनेको एकदमै रमाइलो खेल हो, त्यसैले हामी चाहिँ फेरि पनि यो भिडियो चाहिँ तपाईँहरूसँग पुर्याउने प्रयास गरेको छु। Okay, stay tune guys.
यति बेला हामी गुरिल्ला दौड प्रतियोगितालाई अगाडि बढाउन गइराखेका छौँ, जसमध्ये हामीलाई 9 टिमको नाम दर्ता भइसकेको थियो, जसमा सुजन सुनार उहाँले चाहिँ गोला नम्बर 1 टान्नु भएको छ, ईशान घरती मगर उहाँले गोला नम्बर 3, त्यस्तै गरी मनबहादुर परियार गोला नम्बर 5, त्यस्तै गरी समीर घरती मगर गोला नम्बर 2, त्यस्तै गरी एलिन घरती मगरले गोला नम्बर 8, त्यस्तै गरी रामबहादुर विक गोला नम्बर 7, त्यस्तै गरी अस्मिर घरती गोला नम्बर 6, त्यस्तै गरी रञ्जित घरती गोला नम्बर 9, त्यस्तै गरी टेकबहादुर थापा गोला नम्बर 4।
2 3 9 10 जना, 10 जना हुनुहुन्छ है, 10 जना।
साथीहरू सबैजना रेडी हुनुहुन्छ नि? सबैजना तयारी हो?
खोइ ब्याट्री
तपाईहरुलाई हामी एक सिटी बजाउँछौँ, एक सिटी बजाउँदाखेरि तपाईहरु रेडी हुनुहोला।
म अङ्कलसँग जान्छु, अङ्कलसँग जान्छु। उहाँसँग ल
र 2 सिटी बजायो भने तपाईँहरूको रनिङ सुरु हुनेछ र तपाईँहरू 5 किलोमिटरसम्म डुगुर्नुपर्ने हुन्छ।
ल हामी रेडी गर्छौँ। अङ्कलले मलाई क्यामेरामा साथ दिनुहुनेछ, मै बोकेर हिँड्नु भएको छ माथिबाट खाने। अनि हामी चाहिँ सर्लक्क म बाइक ड्राइभ गर्नेछु, उहाँले चाहिँ मजाले क्यामेरा चाहिँ ह्यान्डल गर्नुहुनेछ।
र हाम्रो शहीद पार्कमा रहेको पहिलो गेटदेखि छिरेर दोस्रो गेटसम्म जो पहिला पुग्नुहुनेछ उहाँ प्रथम हुनुहुनेछ भने 2 नम्बरमा पुग्नुहुने दोस्रा हुनुहुनेछ र 3 नम्बरमा पुग्नुहुने तेस्रा हुनुहुनेछ। त्यसकारण साथीहरू हामी एक सिटी लगाउँछौँ, रेडी अवस्थामा बस्नुहोला। 2 सिटी बजाउँदा तपाईँहरू डुगुर्नु पर्ने हुन्छ। सबैजना रेडी हुनुहुन्छ? हामी अब सुरु गर्छौँ। र हाम्रो एम्बुलेन्स चालकज्यू तपाईँ जहाँकै हुनुहुन्छ तपाईँ पनि तयारी अवस्थामा बसिदिनु होला।
खुट्टा चालेको लिएर सम्म बाइकसम्म आउनु, बाइकमा आएपछि दगुरिहाल्नुपर्छ।
हाम्रो साथी एम्बुलेन्स चालक तपाईँ तयारी अवस्थामा बसिदिनु होला।
अलि अगाडि क्लोज लिनु एकचोटि।
सबै रेडी हुनुहुन्छ नि? हामी एक सिटी लाउँछौँ, तपाईँहरू रेडी। दुई सिटी लगायो भने तपाईँहरूको टाइम सुरु हुनेछ र तपाईँहरू रनिङ गर्न सक्नुहुनेछ है त। रेडी हो? यति बेला गुरिल्ला दौड प्रतियोगिता सुरु भइसकेको छ, साथीहरू डुग्रिसक्नु भएको छ।
ओहो यार सरी।
यसको नतिजा हामी माथिबाट आइसकेपछि तपाईँहरूलाई प्रकाशित
झन् उहीँ हेर्दै बस्दै
त नि
गर्नेछौँ।
क्यामेराम्यान हुन्छ त यार, एक्टिभ हुनु पर्दैन। ल हामी चाहिँ छोडिसकेको कारणले हामीहरू चाहिँ अगाडि बढिसकेका छौँ। यो चाहिँ गेट थियो अर्गल खेलकुद विकास मञ्च। भाग भइरे भाग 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 भाग। गुड लक है, गुड लक, गुड लक सबै प्रतियोगीहरूलाई।
good lock, good लक सबै सबै,
Good luck, good luck, good luck, good luck, good luck, good luck all of guys. ल रन्जित दाइ चाहिँ यहाँ पछाडि छ।
good luck, good luck, good luck, हो good luck, good luck, good luck.
यो दौड हो, एकछिन रिल्याक्सै गरेर अनि पछि चाहिँ एकदम अन्तिममा गएर आहार हान्न पनि। अङ्कल यता पनि देखाउनु क्या खेलाइदियो खै
खेलाइदिए खेलाइदिए।
ऊ यहाँ गयो। Good luck, good luck, good luck, good luck, good luck.
Yeah, good luck, good luck, good luck, good luck,
सबैजना प्रतियोगीहरूलाई अग्रिम शुभकामना छ है।
good luck, good luck, good luck.
ल
ल है,
ललित भाइ पनि
good luck, good luck, good luck.
अहै कश्मीर चाहिँ अगाडि छ है यति बेलासम्म।
अहिलेसम्मलाई मेरो के त अघि छ। ल बिस्तारै है बाबु, गामडे आरामसित, बिस्तारै बिस्तारै बिस्तारै
फर्काउनु
बिस्तारै है बिस्तारै। कता कताको के हो यार, यता फेरि साथीहरू पनि ज्यादा हुनुहुन्छ है बाइकमा।
यिनीहरू सुरक्षा टोली नै हुन् आयोजक।
ए
भाग्नु भयो नि त, क्यामेरा सधैँ स्क्रिन सिधा हुनुपर्छ है।
यस्तो
ल ल ल ल सबैले तानेका छौँ हामीले, सबैले तानेका छौँ, सबै चाहिँ विजेता हुनुपर्छ। यो चाहिँ 5 किलोमिटरको सर्ट गुरिल्ला ट्रेल रेस अन्तर्गतको यो रेस भइरहेको छ यति बेला। अर्गल खेलकुद तथा संस्कृति संरक्षण मञ्चदेखि यो शहीद पार्कसम्मको यो गुरिल्ला ट्रेल रेस हो यो।
बिस्तारै गामबरे गामबरे।
ल good luck, good luck, good luck. ल ल ल गुड लक, गुड लक।
ए good luck, good luck, स्याबास स्याबास।
10,000 हो, 10,000, 10,000, 10,000 हे, 10,000, 10,000।
यो पछि पछि एम्बुलेन्स पनि आइरहेको छ।
इजी छ, इजी छ, इजी छ। डिस्टर्ब गरेको क्या हो क्या हामीले है? तपाईँहरू आयोजक होइन भने अगाडि गइदिनु प्लिज, तपाईँहरू अगाडि गइदिनु, प्रतियोगीहरूलाई कुनै डिस्टर्ब नहोस्। अब यहाँ बलियो केटी सम्झिन पर्छ है, राम्रो केटी हान्ने फाँडी।
है अब बिस्तारै बिस्तारै बिस्तारै।
तपाईँले सही गर्नुभएको नि अङ्कल, यता खाली त नगर्नु क्या, मान्छे मान्छे गर्नु, खाली त किन गर्नु पर्यो?
हो
अगाडि गइसकेको छ धेरैजना चाहिँ, 10 जनाको सहभागिता थियो यहाँनिर।
यहाँ दुईजना हुनुहुन्छ।
के हो गफ गर्दै हो कि कसो हो गाइस? ल राम्रो छ जोस्। यो जुन रेसको लागि हुनुपर्ने त्यो पिडुला हुन्छ नि, पिडुला चाहिँ साथीहरूको राम्रो देखिएको छ है।
यहाँ फर्स्ट गुरिल्लाका साथीहरू होइन।
अझै अगाडि पनि छ नि, फेस देखाइदिनु फेस।
ल देखाइदिनु बाबु।
त्यसो देखाउनु, खाली त नदेखायो हुन्छ। ए अगाडि त नरहेछ। भनेपछि यो अहिले भर्खरै तपाईँहरू हेरिरहनु भएको छ, उहाँहरू फर्स्ट पोजिसनमा आइरहनु भएको छ भने अब हेरौँ, अब खेलै त हो, कसले चाहिँ एकछिन गएर अन्तिममा चाहिँ पेल्न सक्छ उसै चाहिँ 10,000को दावेदार हुनेछ।
ल बाबु। ओ सरी गोमे पछाडि देखाउने कि?
ठिक छ ठिक छ, आउँछ नि तिनीहरू आउँछ नि त। यहाँबाट 17 आयो भने यो गरेर यहाँबाट हिँड्दै गएको यतिमा देखाइदिएपछि आएको नि हुन्छ गएको नि हुन्छ।
ए ए
ल good luck good luck good luck. Tag number 2 चाहिँ अहिले फर्स्टमा आएको अवस्था छ। यहाँसम्म हामी माथि च्यानडाँडामा छौँ भने धेरै पछाडि चाहिँ भएको चाहिँ महसुस भइरहेको छ। कस्तो लाग्दैछ अङ्कल तपाईँलाई यो चाहिँ गुरिल्ला रेस हेर्दा?
एकदम धेरै ठिक छ बाबु यार, धेरै ठिक छ यार। ओ खतरा त खतरा हो है।
हामी अङ्कल र म चाहिँ लामो समयदेखि यसरी नै निरन्तर अगाडि बढिरहेछौँ। अब यो उहाँहरू जतिसम्म बस्नुहुन्छ त्यति बेलासम्म मेलै चलिरहेको छ। मेला भने आज अन्तिम दिन र यो भने टक्क लाएर को दौड्यो उता, यो भने आज अलि एक्सट्रिम खालको रनिङ दौड प्रतियोगिता भएकोले इन्ट्रेस्टिङ छ। हामी हाम्रो भिडियोहरू पहिला पनि
हो र ढले
को को
कति ढले
कता दले कस्तो
ढुङ्गै ढलेको थिएँ
हो?
एम्बुलेन्समा।
एम्बुलेन्समा हाले, एम्बुलेन्समा हाले?
त्यो नदौडी भनेको मैले फेरि।
हजुर म यहाँ च्यानडाँडामा। के हो? हो म फर्क्यौँ कि अङ्कललाई पठाइदिउँ? हामी यहाँ च्यानडाँडामा छौँ कि? कहाँ कहाँ एम्बुलेन्स कहाँ छ? थानमुनतिर भनेको?
ऊ यहीँ मुनि मुनि।
ए घुम्तीमा? ए ल ल अङ्कल तपाईँ त्यहाँ जानु त।
ल म जान्छु त ल।
अङ्कल तपाईँ जानु, म केही पऱ्यो भने आधा घन्टामा आइहालेँ। अनि त्यो ललित ललित भाइ चाहिँ कश्मीर घरती थियो नि, कश्मीर घरती चाहिँ यति बेला उसलाई चाहिँ उ लागेछ। मान्छे जानलाई हो?
2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि।
ललित ललित कस्तो छ अवस्था? अङ्कल आउनुभयो नि? तिमी आऊ त यता अगाडि आऊ त, छिटो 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 छिटो, म यहीँ अगाडि छु। ल ल छिटो। त्यहाँ चाहिँ शेर अङ्कलको छोरा ऊ थियो, अनि त्यहाँनिर चाहिँ अलिकति समस्या परेको अवस्था।
भाइको चाहिँ थोरै स्वास्थ्यमा गडबडी देखिएको कारणले हामी थोरै तपाईँहरूसँग डिस्कनेक्ट भयो जस्तो भएको थियो भने अहिले भने हामी
के भयो थाकिस्? बिस्तारै बिस्तारै आइज ल,
अब राम्रो केटी सम्झिन पर्यो गर्लफ्रेन्ड।
बिस्तारै बिस्तारै आइज त, बिस्तारै बिस्तारै आइज आइज आइज।
ल आइज आइज, good luck good luck good luck, बिस्तारै बिस्तारै। जित्नु ठुलो कुरा होइन, नहार्नु ठुलो कुरा हो, एटेम्प गर्नु ठुलो कुरा हो। Good luck good luck good luck good luck. यो चाहिँ माथि शहीद पार्क जानको लागि यो मोटर बाटो हो। अलिकति यहाँनिर यो जङ्गल र त्यहाँतिर अलिक बस्ती पनि नभएको कारणले बाटो भने यस्तै छ। र पनि हामी यो गुरिल्ला ट्रेल रेसको लागि अलिकति भेट्टौँ अथवा अलिकति तपाईँहरूले इन्ट्रेस्टिङ भएको क्लिपहरू देखाउन सकौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अर्कोजना प्रतियोगी यहाँनिर दौड्दै गरेको आफ्नो जितलाई अझै पनि अलि बल गर्नुपर्ने देखिन्छ, किनभने यहाँभन्दा अगाडि पनि गइसक्नुभयो होला। ओके, हेर्दै जाउँ साथीहरू, को चाहिँ कहाँ पुगेको छ, कति समयमा चाहिँ पार गर्नेछ, यो सबै कुराहरू देखिनेछ एकछिनमा। हामी त्यहाँ पुगेपछि धेरै लामो चाहिँ छैन यहाँनिर। अब हामी पुग्न पुग्न आँटिसकेका छौँ। जुन प्रचण्ड आएर शहीद स्मृति पार्क चाहिँ उद्घाटन गरेका थिए योभन्दा 3-4 महिना अगाडि। यो खेलले अहिले चाहिँ समग्रमा भलिबल, नाचगान अथवा यही धनुषबाण, दोहोरी गीत यस्तै यस्तै मात्रै प्रतियोगिताहरू भइरहँदा हाम्रो ठाउँतिर यो रेसले, यो ट्रेल रेसले केही केही कुराहरू चाहिँ सिक्न अथवा बुझ्न भने पक्कै पनि पाउनेछ, मिल्नेछ। यसको चाहिँ यो पनि हुनेछ। ओ फर्स्ट भाइ चाहिँ यो लास्टमा सेकेन्ड भाइ रन्जित भाइ आइरहेको थियो। त्यो रन्जित भाइ भन्दा यो भाइ चाहिँ धेरै अगाडि आइसकेको छ। सबैलाई गुड लक है, सबैलाई गुड लक, सबैले जित्नुहोस्। तिमी यहाँबाट मास्टर्समा जाऊ, म उता चाहिँ कलेजमा छ, त्यहाँनिर गएर मोबाइलले सट्ट उ गर्छु है। यहाँबाट गेटबाट चढेर तिमीहरू यहाँबाट जान्छ नि त। तपाईँ कता जाने त? पर पर जाऊ। ल तपाईँ यहाँबाट जाऊ, जाऊ तिमी जाऊ। यहाँबाट त्यो सबै
यहाँ मात्रै उकालो हालिदेऊ है। यहाँ त माथि
फर्स्ट चाहिँ यहाँनिर चाहिँ नम्बर चाहिँ कति नम्बर हो भाइको?
2 नम्बर, 2 नम्बर।
2 नम्बर चाहिँ फर्स्ट भएको अवस्था। यति बेला बधाई छ भाइलाई, बधाई छ। अनि 9:54 मिनटमा चाहिँ फर्स्ट आइपुग्नु भएको छ। अब सेकेन्डको लागि को आउनेछ त हामी प्रतीक्षामा छौँ। लामो समय को डिस्टेन्समा देखिरहेका थियौँ हामीले अगाडि हामी आउँदै गर्दा।
पुस गर, पुस गर, अर्को गइसकेछ नि।
जनयुद्धकालमा सैन्य तालिम केन्द्र पनि हो। यति बेला भने यो शहीद पार्क निर्माण गरेर पर्यटन प्रवर्धनको र ऐतिहासिक कुराहरूलाई झझल्को दिनको लागि यो पार्क निर्माण गरिएको होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ मासतिर चाहिँ धेरै खालको 27 जना शहीदहरूको यहाँनिर मूर्तिहरू बनाइएको छ। पोहोर पनि फर्स्टै हो, दावेदारै भएछ नि अनि। ल
त्यो सेकेन्डै हो क्या पोहोर पनि।
बिस्तारै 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 बिस्तारै, त्यो अप्ठ्यारो छ।
बिस्तारै अहिले अरू नभएपछि किन दुःख गर्नु पर्यो? हुन त टाइम पनि होला फेरि।
ल
ल बधाई छ सेकेन्ड रनर अप रञ्जित घरती मगर। पोहोर साल चाहिँ थर्ड भएको थियो क्यारे भाइ चाहिँ। 9:54 चाहिँ फर्स्ट आएको थियो भने 9:56 चाहिँ Ranjit Gharti Magar second runner up आएको हामी यहाँ भयो। भने एम्बुलेन्स पनि रेडी नै थियो। तल भने एकजना भाइको त्यस्तै त्यस्तै स्वास्थ्य अवस्था केही भयो, गडबड भयो होला सायद। ऊ चाहिँ जापान बसेको, तैपनि उसले चाहिँ कम्पिटिसनमा भाग लिनु पनि राम्रै कुरा हो, एटेम्प्ट गरेको चाहिँ राम्रो हो।
तेस्रो भाइ, तेस्रो ल।
थर्डको लागि पनि आइपुगेको अवस्था। रनर अप
छैनन् अरू बाँकी छैनन् होइन? को छ अरू?
फोर्थ पोजिसनको लागि एलिन पनि चौथोमा। ल बधाई छ, बधाई छ, बधाई छ, बधाई छ। ल सबैजनालाई बधाई छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबैजनालाई। उसो त यहाँनिर यो ट्रायल रेस पनि सकिसकेको छ एकदमै। हामी यहीँनिरै छौँ ओसोमरमा दन्थुमा। यो चाहिँ 5 किलोमिटरको रेस हो। यहाँ चाहिँ 10जना कम्पिटेटर प्रतियोगी मध्ये अब 4जना चाहिँ यहाँ आउनु भएको छ भने अरू सबैजना तलतिरै हापेर बसिसकेको अवस्था। र यहाँनिर हामी आयोजक टोलीका सम्पूर्ण पदाधिकारीहरू पनि र बुद्धिजीवीहरू पनि यहाँनिर हुनुहुन्छ सबैजना। यो सर, अब यो हामी यहाँको यो ट्रायल रेसको बारेमा केही होइन सन्देशमूलक केही एक दुई शब्द, अब तपाईँ आयोजकको उपाध्यक्षको हिसाबले पनि तपाईँलाई चाहिँ स्वागत गर्दै यो
नमस्ते। यो खास हिजो जनयुद्धकालमा तालिम गर्ने ठाउँ, त्यो भूमिगत अवस्थामा पनि तालिम गरेर रनिङ गर्ने त्यो भएको भएर र यसलाई शहीद पार्क पनि, गाउँपालिकाको शहीद पार्क, यहाँ जम्मै ताराखोलाका शहीदहरूको पनि शालिगहरूसहित भएको र यसलाई गुरिल्ला ट्रायल गराउँ भन्ने गरेर अहिले 3औँ वर्ष पुगिसक्यो र अहिलेसम्म यसको अब राम्रै छ। र यसलाई इतिहासको लागि एउटा कुरा हिजोका जनयुद्ध र हिजोका योद्धाहरूको भूमिकालाई पनि यसले अझ लामो लगानी गरेर बाबुहरूलाई रनिङ गर्ने
वातावरण।
दौडमा बनाउनु पर्छ भन्ने पनि लाग्छ। र यसको प्रायोजक पनि म आफू पनि केही प्रायोजक गरिरहेको छु यसलाई। हिजो म पनि एउटा जनमुक्ति सेनाको लडाकु भएको भएर अझ यसलाई थप अरूले पनि अझ लगानी गरेर अझ अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू रनिङ गर्ने ठाउँ बनोस् भन्ने कल्पना गर्छु।
ल भाइ पनि आयो है, बधाई छ। जे होस् एटेम्प गर्नु ठुलो कुरा हो, जित्नु ठुलो कुरा भन्दा पनि एटेम्प गर्नु र नहार्नु ठुलो कुरा हो। समग्र ताराखोलामा यस्तै मात्रै भलिबल हुने, दोहोरीसोरी हुने, बाँकी चाहिँ धनुष बाण हुने, घैँटोफोर हुने, अब आइमाईको आमा समूहहरूको लठोतान हुने, यस्तै यस्तै कार्यक्रमहरू चलिरहँदा यो हाम्रो ताराखोला गाउँपालिका 2 अर्गलमा अर्गल खेलकुद तथा संस्कृति संरक्षण मञ्चद्वारा यो तेस्रो वर्षको लागि गुरिल्ला ट्रेल रेस 5 किलोमिटरको त्यो कार्यक्रम मञ्चदेखि यो गयरको डाँडा जुन प्रचण्ड आएर उद्घाटन गरेको यो जुन शहीद स्मृति पार्क छ त्यहाँसम्म चाहिँ गुरिल्ला ट्रायल रेस गराइरहेको छ। यो अवसरमा हाम्रो स्कुलको हेड सर पनि हुनुहुन्छ, प्रधानाध्यापक, र यहाँ चाहिँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, शहीद परिवार पनि हुनुहुन्छ। यो रेस अथवा यस्तो दौड प्रतियोगिताले कस्तो खालको सन्देश छोड्ला सर तपाईँको विचारमा?
धन्यवाद। मुख्यत यो चाहिँ अर्गल खेलकुद तथा संस्कृति संरक्षण मञ्चले यो गुरिल्ला चाहिँ ट्रेल सर्ट जुन म्याराथन चाहिँ दौड प्रतियोगिता हरेक वर्ष गर्दै आइरहेको छ। मैले यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन्छु, किनभने मञ्चको अथवा चाहिँ आयोजकको मुख्य चाहिँ यसको चाहिँ उद्देश्य भने चाहिँ यो दौड क्षेत्रमा भनौँ, अब भोलि कुनै चाहिँ अब आर्मी पुलिस त्यो क्षेत्रमा चाहिँ जान चाहने भाइहरूको लागि एउटा रुचिको कुरा पनि हुन्छ।
हजुर
त्यो क्षेत्रमा रुचि भएका चाहिँ खेलाडी भाइ बहिनी केसरी खेलाडीहरूको चाहिँ इच्छा र आकाङ्क्षाले पुरा गर्ने एउटा चाहिँ पुरा गरिदिने एउटा लक्ष्य अथवा भनौँ उद्देश्य एउटा हो भने अर्को उद्देश्य चाहिँ हाम्रो चाहिँ यो शहीद पार्कसम्म चाहिँ जो हाम्रो चाहिँ कार्यक्रम स्थलदेखि चाहिँ शहीद पार्कसम्म चाहिँ किन चाहिँ अब यसलाई चाहिँ लास्ट डेस्टिनेसन बनाइयो भन्दाखेरि यसको चाहिँ अलिकति चाहिँ अब व्यापक प्रचार प्रसार गर्ने, पर्यटक क्षेत्रलाई चाहिँ अलिकति विकास गर्ने भन्ने चाहिँ उद्देश्य, मुख्य उद्देश्य चाहिँ अब त्यो रहेको छ। त्यसरी चाहिँ हरेक वर्ष चाहिँ आयोजकले चाहिँ यो कार्यक्रम गर्दै आएको छ। मैले फेरि पनि आयोजक टिममा धन्यवाद दिन्छु। अहिले पनि अब जो जो विजयी हुनुभयो भाइ बहिनीहरूलाई चाहिँ, सरी भाइहरूलाई चाहिँ अब मेरो तर्फदेखि धेरै धेरै चाहिँ धन्यवाद र शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद मिथु उहाँको यो विचार छ। उहाँ पनि फेरि हरेक वर्ष यहाँ चाहिँ आइरहनुहुन्छ। हामी पहिलाका विधिहरूमा पनि तपाईँहरू हेर्नुभयो होला, उहाँको यस्तो खालको इनर्जेटिक उत्तेजना लिने खालको उहाँ खेलाडीहरूलाई प्रवर्धन गर्ने एउटा ठुलो भूमिका उहाँमा पनि छ। ल, अब भने हामी सबैलाई खेलाडी, सहभागी खेलाडी र फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सबैलाई अब आयोजकको तर्फबाट पुरस्कारको वितरण त तल नै होला, बाँकी चाहिँ यहाँ सम्मानको कार्यक्रमहरू छ, त्यतातिर जोड्यौँ। Stay tune guys. उहाँ चाहिँ ताराखोला गाउँपालिकाको संस्थापक अध्यक्ष प्रकाश घरती मगर। उहाँ चाहिँ पहिला चाहिँ आइरहनुहुन्थ्यो, बिहान बिहान पनि मर्निङ वाकमा आइरहनुहुन्छ।
अहिले भने
अहिले चाहिँ एटेम्प गर्न विविध कारणले सक्नु भएन, उहाँको कार्यव्यस्तताले सक्नु भएन। जे होस्, तपाईँलाई स्वागत छ र यहाँनिर सम्मानको कार्यक्रम पनि छ, जानु तपाईँहरू पनि गएर यसो हात गरिदिनु न।
ल होइन, तपाईँले भनेपछि मलाई पुग्यो क्या।
यहाँनिर फर्स्ट रनर अप भाइको नाम चाहिँ के हो नि?
समिट घरती।
समित घरती मगर, ठेगाना ताराखोला
माछखर्क।
एक
गाउँपालिका 1 माझखर्कबाट। उहाँले चाहिँ सधैँ चाहिँ यहाँ चाहिँ भाग लिनुहुन्छ र पोहोर पनि फर्स्ट नै हो।
हजुर।
परार
पुरा थर्ड।
थर्ड, पोहोर फर्स्ट, अहिले पनि फर्स्ट। ल, उहाँलाई चाहिँ एकदम तालीले बधाई दिनुपर्छ है, ताली ताली ताली। ल,
खै फेता
अनि सेकेन्डमा चाहिँ हाम्रो रन्जित घरती मगर ताराखोला गाउँपालिका 2बाट सेकेन्ड भएको है।
अहिले फोटो खिच्ने हो क्या? हिम्मै राख क्या यस्तै।
पोहोर चाहिँ के भएको हो?
सेकेन्ड।
पोहोर पनि सेकेन्ड भनेपछि अरू यहाँ चाहिँ दावेदार छैनन् कि कसो हो?
अब उहाँ आउँदै हुनुहुन्छ थर्ड भएर।
तपाईँहरू सबैजनालाई फर्स्ट हुन च्यालेन्ज गरिरहेछन् है दुईजनाले।
यिनीहरूको पालो सिद्धियो भने फेरि
आइसकेको छैन, जे होस् तयार भइसकेको छ।
ल,
कतिजना हाम्रो गुरिल्ला?
9 जना,
10जना
9 9 10 10जना।
9 जना, ए 10 जना, ए 10।
10जना थिए यहाँ चाहिँ।
गुरिल्ला चाहिँ
ल, बधाई छ सेकेन्ड रनर, फर्स्ट रनर अपलाई पनि। ल, अनि थर्डमा चाहिँ 5 किलोमिटर।
कति कति सय मिटर रे? 5 किलोमिटर रनिङ गरेर भाइहरू आउनुभएको छ।
अनि भाइको नाम चाहिँ के हो नि?
रामबहादुर विक,
घर
ताराखोला गाउँपालिका 2, नयाँ गाउँ।
नयाँ गाउँ
नयाँ गाउँ, ताराखोला गाउँपालिका 2 नयाँ गाउँबाट उहाँ पनि यहीँ हुनुहुन्छ। पोहोर पनि एटेम्प गर्नुभएको थियो?
First time.
First time हो, फर्स्ट टाइममा थर्ड। अब अर्को चाहिँ त्यो चाहिँ अवश्य फर्स्ट हुनुपर्छ है। अब हार्दिक शुभकामना सेकेन्ड रनर अप भाइलाई पनि बधाई छ।
घुमाउने
यो सम्मान कार्यक्रममा यहाँनिर थुप्रैजना पनि सहभागी हुनुहुन्छ। यो यस्तो खालको छ, तल भलिबल भनेपछि मान्छे तन्न बसिरहेको छ, यो दौड भनेपछि कोही पनि आउँदैन, सबैको साधन छ फेरि तैपनि आउँदैनन्। यो ओझेलमा परेको खेललाई प्रवर्धन होस् अनि दौडप्रतिको चासो पनि लगाव पनि बढोस् अबका युवा पुस्तामा भन्ने पनि आयोजकको हेतु हुनसक्छ, यो उद्देश्य त्यो हुनसक्छ। ल, बधाई छ भाइ, बधाई छ। ल,
ए भन्नु छ
फर्स्टमा त सोधौँ न त।
अलि नजिक अब के गर्दै हुन्थ्यो होइन भनेर एउटा चाहिँ अब अझै
ल, फर्स्ट
ए पनि यहाँ आएको नि त,
होइन थप कार्यक्रम
आएको क्या
यहाँसम्म आएको।
आयोजकप्रति।
त्यस्तो त केही छैन। अब फिटनेस भनेको आफ्नो आफ्नो लागि हो, त्यही भएर आफैलाई फिटनेस
पुरस्कार दिन्छ भने त झन् गजब भएन।
पुरस्कारको लागि छ भने त झन् कम्पिटिसन भने चाहिँ भयो कि नत्र फिटनेस आफूले आफू आफ्नो स्वास्थ्यको लागि गर्ने हो, त्यही भएर।
फिटनेसै मात्रै हो कि अरू यता हुन्छ नि आर्मीतिर अथवा
आर्मीतिर नि अलिअलि लागिरहेको।
लागिरहेको छ? कति वर्ष भयो उमेर?
मेरो अहिले 20
20 वर्ष।
हालखबर ठिक छ। यहाँ
वर्ष पुगेँ।
ल, गुड लक।
शहीद पार्कमा गोरिल्ला तालिम ट्रेनिङ
Thank you.
अनि
दौड सक्न
यो भन्नु
फर्स्ट रनर अप रन्जित घरती मगरको के छ राय?
लागेको छौँ हामी यहाँ। यही पार्कमा भित्र पसेर यता गेटबाट
केही छैन,
ठिक छ? ओके, जे होस् बधाई छ। अनि भाइको
सब ठिकठाक छ।
आउने हो यहाँ त अब अझै लगाइन्छ त्यो गेट।
सब ठिकठाक छ, केही भन्नु छैन हो? ल अन्तमा अब सबैजनालाई आउनु न तपाईँहरू सबैजना यहाँ आएको जति खै प्रतियोगी यता बस ल।
तिमीले त झन् यहाँ दौडिराख्ने मान्छे त।
ल अब 10जना मध्ये 5जना मात्र यहाँ आएको, यतै बस न अब यहाँ एकछिन, यता साइडमा बस्छ, फोटो खिचै हुन्छ कि अरे। आऊ
ल मासर्कको भाइ
आइज, ल ल ल ल, एउटा यता साइडमा बस्छ, एउटा यता साइडमा बस्छ यता।
कहाँ हिमाल म आउँछु नि माथि, त्यो किन
ल सबैजनालाई धेरै धेरै धन्यवाद छ अनि बधाई छ। आगामी दिनहरूमा सबैजना फर्स्ट हुने प्रयास गर्नु, शुभकामना, अग्रिम शुभकामना।
बिहान।
र हामी पनि यहीँ चाहिँ एक सय सामेल हौँ न त। ल आउनु ल,
ल ल यो एम्बुलेन्स सहित खिच्नुपर्छ क्या, यहाँ सुविधा यो पनि रहेछ भन्ने हुन्छ नि होइन। कहाँ जहाँसुकै दौडमा एम्बुलेन्स पनि कहाँ हुन्छ र।
ल खै आउनु सबैजना,
सर ल आउनुहोस् त सबै ड्रेससँग सबै सुरक्षाकर्मी एम्बुलेन्स भएर दौड कस्तो रहेछ त, कस्तो हुने रहेछ भन्ने पनि हुन्छ नि।
सम्झना स्वरूप सबैजनालाई। ल सबैजना उपस्थित सबैजनालाई धन्यवाद दिँदै हाम्रो संस्थापक अध्यक्षलाई पनि थोरै बोल्ने चाहिँ यस्तो समय दिनु पर्यो, के छ बोल्ने नबोल्ने
ओहो, अब ठिक छ चाहिँ मिस्टर थिममेन जो आफ्नो युट्युब च्यानलबाट अब भुइँ मान्छेका कुराहरूदेखि लिएर होइन अब ठुल्ठुलासम्म सबैका कुराहरू समेटेर जुन खालको युट्युब च्यानल बनाउनु भएको छ, यहाँलाई अझै अग्रिम बधाई, निरन्तर प्रयास यहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले त
र खास गरेर यो खेलकुद संरक्षण मञ्चले जसरी चाहिँ विगतका वर्षहरूमा चाहिँ यो निरन्तर चाहिँ यो गुरिल्ला ट्रेनिङ के अरे गुरिल्ला रनिङ प्रतियोगिता गरेको छ, यसले चाहिँ धेरै भाइहरूको एउटा
ठिक छ। यिनी धाबाहरूले छोडिदियो भने तिमीहरूको पालो हो क्या। अब एम्बुलेन्सभित्र च्याप्प बस साथी हो।
चाहिँ पहिचान खुलाउन चाहिँ सफल भएको छ। अझ अर्कोचोटि युवतीहरूलाई, अहिले युवाहरू मात्रै छन् होइन, अर्को पटक चाहिँ युवतीहरूलाई पनि छुट्टै एउटा चाहिँ उ राखेर गर्नेछ
माहौल चाहिँ इन्ट्रेस्टिङ बनाउने।
भन्ने कुरामा म एकदम विश्वस्त छु। हस्, धन्यवाद।
हस् धन्यवाद, मिठो कुरा गर्नुभयो उहाँले चाहिँ, एउटा राय सल्लाह सुझाव सहितको। अब चाहिँ युवतीहरू पनि चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। ओके गाइस, अहिले पनि हामी तपाईँहरूलाई यो हाम्रो ठाउँमा एउटै खालको कार्यक्रम भइरहँदा यो दौडले केही खालको यो दौडिनेदेखि लिएर स्वास्थ्यको फिटनेसको कुराहरूलाई पनि सहयोग पुग्नेछ भन्ने हिसाबले यो खेल सुरु गरेको थियो। आज 3 वर्ष भयो। आजको दिन भने तपाईँहरूको सबैको शुभ रहोस्। हामी चाहिँ आज ब्लग यति नै गर्छौँ। Bye bye, bye bye, bye bye, bye bye. यहाँनिर चाहिँ खेलाडीहरू यहाँनिर आएका छन्, फर्स्ट सेकेन्ड थर्ड सबैजना।
उत्कृष्ट प्रहार गर्दै यति बेला देउराली एक अङ्क वृद्धि भएर 3 भने युनाइटेड युथ फ्यामिली 4 4।
अब यो चाहिँ ताराखोला गाउँपालिकाको एम्बुलेन्स हो। स्वास्थ्य अवस्थाको लागि केही प्राथमिक उपचारको लागि एम्बुलेन्सको व्यवस्था गरेको थियो गाउँपालिकाले। गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ। उता गयो त गाडी त। ल बधाई, धन्यवाद अनि स्वागत सबैजनालाई।
राम्रोसँग प्रहार गर्दै यति बेला युनाइटेड युथ फ्यामिली 5, देउराली 4, 5-4।
ल आयो आयो आयो। ल first second third, first second third है। उहाँ सबैजनालाई धन्यवाद। र यो चाहिँ पारी हाम्रो खेल मैदान छ।
उत्कृष्ट प्लेसिङ देउराली 5, युनाइटेड युथ फ्यामिली पनि 5, 5 बराबर।
यो चाहिँ अर्गल खेलकुद तथा संस्कृति संरक्षण मञ्चको विविध कार्यक्रमहरू भइरहेको खेल मैदान है यो चाहिँ।
ताराखोला गाउँपालिका 1 माझखर्क निवासी समीर घरती मगर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भने ताराखोला गाउँपालिका 2 अर्गल निवासी रञ्जित घरती मगर दोस्रो स्थान हासिल गर्न सफल भएका छन्। त्यसै गरी ताराखोला गाउँपालिका 2 अर्गल निवासी रामबहादुर विक तृतीय स्थान हासिल गर्न सफल भएका छन्। उहाँहरूलाई यस संस्थाको तर्फदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।